भयो कि स्वेटर खोलिवरी फोटो खिचेको त। लेट्स खतम भएर हिजो 360 भ्यू नै देखाइदिन्छु तपाईँहरूलाई। ल इडियट त अचम्मको घर छ कि बाङ्गो र टिङ्गो लड्न आँटेको जस्तो। हामी चाहिँ यहाँ अब फोटो खिच्दैछौँ। भोलि अब आउँदिनौँ नि त यहाँ।
कष्टपूर्ण भएको छ।
नाक फुटाउँदै बस्दैछ बिचरा।
ट्रेन पनि छुट्यो, डिले पनि।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा, welcome and welcome back to my YouTube channel. फेरि पनि म मेरो च्यानलमा आइसकेको छु अनि यसरी छुट्टीहरू हुँदा मात्रै भ्लग बनाउने हो। सो गाइज, अहिले हाम्रो कम्पनीमा चाहिँ इस्टरको छुट्टी छ। सो म चाहिँ 3 दिनको लागि चाहिँ म घुम्न जाँदैछु अनि घुम्न चाहिँ पोल्यान्डको यस्तो सुन्दर ठाउँ जाँदैछु। मेरो एक्सपेक्टेसन चाहिँ एकदम हाई छ। Let's see कस्तो हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी। अनि म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ तिनजना जाँदैछौँ। हाम्रो यहाँबाट 9 बजी, 9:30 बजीको ट्रेन छ अनि अहिले चाहिँ यहाँ 8 बजिसक्यो। हामी सबै प्रिपरेसन रेडी भइसक्यो अनि अब हामी जाँदैछौँ 3 दिनको लागि। एकदमै एकै ठाउँमा म 3 दिनको भिडियो अटाएर भिडियो अपलोड गर्नेछु। सो I hope सबैले भिडियो हेरिदिनु होला भन्न चाहन्छु। सो स्टे ट्युन।
गाह्रो छ, टुरमा जानु नि गाह्रो छ, यहाँ सिट नपाएरै भुइँमा बस्नु।
रोक्लोको ट्रेन स्टेसनमा अलपत्र परेर ट्रेन वेटिङ गरिरहेको अवस्था। 1 बजीको ट्रेन छ अनि हामी चाहिँ यहाँ 12 बजी छौँ ट्रेन छुटेर। अनि भोक लागेर अनि केएफसी खाने भनेर बसिरहेछौँ। हामी 3 बजी पुग्थ्यो, डिले नभएको भए अब 6 बजी पुग्ने भयो। गाह्रो सबै गर्ने भनेर यहीँ बसेर खाइदिएको कि फेरि। कस्तो भयो ओइ?
ट्रेन पनि छुट्यो, डिले पनि भयो।
हामी चाहिँ रोक्लोमा अब आइरहेछौँ, रोक्लोमा छौँ यति बेला। साथी पर टिकट गर्दैछ, फेरि त्यही टिकटलाई फेरि उनीहरूले नयाँ बनाएर दिन्छ, पैसा चाहिँ तिर्नु पर्दैन जे भए नि। सिस्टम राम्रो छ। सो ट्रेन आएर चढ्ने क्रम भइरहेको छ। आउँदा अघि पनि सिट नपाएर बसेर उभिएर आएको, अहिले चाहिँ के हुन्छ, हाम्रो सिट छैन कि।
गाह्रो छ, टुरमा जानु नि गाह्रो छ, यहाँ सिट नपाएरै भुइँमा बस्नु।
गाह्रो छ, गाह्रो छ सिट नपाएर। तर यसरी नै मजै हुँदो रहेछ भ्यू हेर्दै हेर्दै जाने। सो फाइनली हामी चाहिँ गिदान्स्क आइपुग्यौँ। अनि ल यो के अरे ट्रेनबाट झर्न साथै दामी भ्यू देखेको कि, ओहो खुसी लाग्यो। How do you feel in that?
I'm very happy.
So we are now here already in Gdansk. Gdansk. हामी चाहिँ गिदान्स्क आइपुगिसकेको छौँ। अब भोलि एक दिन घुम्ने मस्त, अनि पर्सि फेरि ब्याक हो। ल कस्तो जाडो छ कि, तर समुद्र जाने भनेर आएको मान्छेहरू अब कस्तो जाडो भयो कि। ल अब यतातिरबाट बोर्ड गरेर हामी चाहिँ फेरि होटलतिर जानुपर्ने हुन्छ। ट्याक्सी पनि बुक गरिसक्यौँ। अब होटल चाहिँ गएर रेस्ट गरेर एकछिन फेरि हामी घुम्न आउनेछौँ। ल कस्तो ब्युटिफुल प्लेस छ नि, के भन्नु र। Oh my God. हाम्रो अपार्टमेन्टतिर आइपुगिसकेको छौँ। ल यता river side, this side maybe. ल त आइपुग्यो, यस्तो हुँदो रहेछ नि त। ल वार्म छ है होटल चाहिँ, एकदम सफा। भित्र चाहिँ कस्तो छ? अँ लुक किचन। ओ इन्तान, ओ कुर्वा। Oh my God, view. ल क्रेजी भ्यू कसम के अब।
Oh my God. यसरी भात चाहिँ तताएर खाने हाम्रो योजना भयो। घरबाटै ल्याएको पुलाउ। यो पडामा हामी चाहिँ यहाँ हामीले चाहिँ घरबाट खानेकुराहरू बनाएर ल्याएको थियौँ। यहाँ प्रिपरेसन हुँदैछ। लायाङ लायाङ राइस अनि पोट्याटो चिप्स। यो हो नि त होममेड। यो मन त मेरो नेपाली हो। फेरि राति राति घुम्न जानुपर्ने अवस्था आयो। ढिलो आइपुग्यो अनि चाहिँ रातितिर घुम्न निस्क्यो हामी चाहिँ फेरि। भने यसरी घुमै नपाइनु भयो कि यति टाढा 8-9 घन्टा लगाएर ट्रेनमा आयो। अनि अहिले जाँदैछौँ भनेको यहाँको ओल्ड टाउनहरू त जानै पाएन, अझै टाढा रहेछ। अनि भोलि फेरि अर्कै ठाउँमा जाने हो भनेर प्लान भइसकेको छ। यस्तो यस्तो छ क्या। अब नाइटकै भए पनि भ्यू चाहिँ हेरेर मजा लिने हो। पुरै स्ट्रिट एकदम दामी ब्युटिफुल छ, यस्तो दामी छ नि। ल या हो, this street look आउँछ नि कसम, नाइटमा एक्सप्लोर गर्न नसकिने रहेछ क्या यहाँ। ल यो पारी सबै क्याफेटेरिया, यहाँ पानी। ल यस्तो राम्रो छ। अनि यहाँ चाहिँ सिप पनि छ, क्रुज पनि, क्रुज देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यहाँ अब फोटो खिच्दैछौँ। भोलि अब आउँदैनौँ नि त यहाँ, कस्तो के हामीलाई आज घात भयो घात, अनि भोलि आउँदैनौँ। अनि त्यही भएर हामी चाहिँ गएको राति नै भ्लग बनाउँदै। तर ओभर सुपर प्लेस छ यार, एकपल्ट त भिजिट गर्नै पर्छ, एकपल्ट होइन धेरैपल्ट भिजिट गर्नुपर्छ यो ठाउँ। हामी चाहिँ घुमेर आइसक्यौँ होइन, रातिको भिजिट भयो। हामी चाहिँ रुम ब्याक भइसक्यो। पछाडि एउटा चाहिँ खाँदैछ। ओइ हजुर।
हजुर नमस्ते।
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 Apa हजुर enak?
या यति त गर्नै पऱ्यो नि फेरि साथीहरू। पुरानो ओल्ड is gold हेर्दै सुत्ने हो अब रिल्याक्स पारामा। Morning from Gdansk. So guys, हिजो चाहिँ हामी यस्तै यस्तै भयो अनि रातितिर घुमेर आयौँ। सो आज फेरि भ्लग कन्टिन्यू गर्नेछु गाइसहरू। लुक बाहिरको भ्यू यस्तो छ। अनि अब हामी चाहिँ यहाँबाट सोपोत जान्छौँ एकछिनमा, होटल चेकआउट गरेर। एभ्रिथिङ एकदम राम्रो भइरहेको छ, राम्रो छ भन्न चाहन्छु अनि भिडियो कन्टिन्यू गर्न चाहन्छु, हेरिदिनु होला। मर्निङ चाहिँ यसरी सुरु हुन्छ है। सुतिरहेछन् कोही। सो हामी चाहिँ अब होटल चेकआउट गरेर सोपोततिर जानेछौँ। यस्तो ब्युटिफुल कोजी रुम छोडेर जानुपर्ने भएको छ। अनि टिप्स चाहिँ हामीले यहाँ छोड्दै गऱ्यो क्या। Let's go. यहाँबाट हामी सोपोततिर लागेको अवस्था हो यो चाहिँ बिहान बिहानै। लास्टै वेदर चिसो भयो, हामी आइसक्यौँ यहाँ। डिफ्रेन्ट छ कि अरू ठाउँको भन्दा यहाँको ट्रेन स्टेसन चाहिँ। लुक this building. हामी यतैबाट जाने होला। अब हाम्रो सोपोतको लागि 10:15को टिकट छ, 10 बजिसक्यो, छिटो छिटो जानुपर्ने हुन्छ। लुक हिस्ट्री। तर वेदरले चाहिँ साह्रो धोका दियो कि खत्तम भयो। तान्नु पनि गाह्रो हुने रहेछ उस्तै लुतेलाई त। लुक यो हो नि त ट्रेन स्टेसन, पुरै पुरानो पाराको हो कि। ल सुविधाहरू रहेछ नि, यहीँ रहेछ फार्मेसी, आप्टेका। You check peron. ल इलिभेटर त हिँड्नुपर्ने खालको पो रहेछ यहाँ त। ल टायर ट्रेन पनि आइसकेको छ कुरुमा। सोपोतको ट्रेन स्टप आइपुग्यौँ, तर कस्तो वेदर नै खतम के अब। ल हामी थ्री इडियट अब कता जाने हो? होटलको चेक इन पनि 3 बजी मात्रै छ, हामी यहाँ 10 बजीसम्म बिहान बिहानै। Oh my God, this azalea flower यति धेरै कोपिला अनि आमामा 50 रोटी अरे। कसम म त सब उठाउँछु जस्तै फिल भयो यार। कति राम्रो flower, look. Oh my God, यो त सबै नेपालमा जिरेनियम। आमामामा ल मेरो दिन बन गया साथी हो। हिँडेर सेन्ट्रमतिर जाँदैछौँ, यहाँको सोपोतको सेन्ट्रम। ल राम्रो छ हौ, पुरै पुरानो खालको क्या, सबै पुरानो ओल्ड सिटी क्या, पुरै घरहरू त्यस्तै, तर सुन्दर छ यार, बबाल सुन्दर छ सेन्ट्रम। यो एकदम पुरानो पुरानो स्टाइलको रहेछ क्या यहाँ। यो सेन्ट्रम पनि पुरानो, नत्र त अरू ठाउँतिर त खतरा खतरा हुन्छ नि त, न्यू न्यू। यो चाहिँ पुरानै रहेछ, भिन्टेज। ल गइदिउँ, जाडो छ, यही हिँड्दैछौँ, एक्सप्लोर हेर्दै हेर्दै उकालो ओह्रालो टाइपको ठाउँहरू छ, अनि जाँदैछौँ।
I wish.
मेरो चाहिँ समुद्रको पहिलो अनुभव हो नि त, आफ्नो कस्तो हुन्छ भनेर।
I wish
मैले कहिले पनि समुद्र देखेको थिइनँ, नेपालमा त समुद्रै छैन कहाँबाट देख्नु, खोला नाला खोल्सा देखेर हुर्केका हामी। लु के हो आँखाले घुमिनसक्नु भ्याइनसक्नु छ त हौ। लु जाडो छ, कस्तो खालको अनटाइम यो अफ सिजनमा हामीलाई छुट्टी दियो कि एक हप्ताको छुट्टी, अनि समुद्र आउने भनेको यस्तो छ हालत। समुद्रमा आएको लास्टमा घामै नभएर चिसोले कि अब जाडोमा के गर्नु होइन, यस्तो छ कि एक्सपिरियन्स ब्याड हुने भयो यस्तो राम्रो ठाउँमा आएर। समुद्रमा हेलेको सातो पुत्लो गयो, लुगा खोलिवरी चिसोले त चप्पल लाएर हिँडिरहेको छु। अब यता यता हुँदै टोलिँदै बस्ने हो एकछिन चाहिँ, भ्यू हेर्दै हेर्दै, अनि अब भरे होटल चेक इन गर्ने। यस्तो ठन्डी छ कि छ्या, यस्तो राम्रो ठाउँमा आएर यस्तो ठन्डी भएपछि त मजै आएन नि साथीहरू। अलिक घाम आयो जस्तो भयो। हामी चाहिँ यहाँ चाइनिज रेस्टुरेन्ट खोज्दै खोज्दै आएको। अब यता एसियनमा छैन, हाम्रो नेपाली रेस्टुरेन्टहरू हुन्न खासै, छैन नै रहेछ नि यो एरियामा त। अनि यो एउटा भेटेर चाइनिज रहेछ, यसमा आइदिएको हामी चाहिँ। ल तातोमा आइपुग्यो है, सुपर भयो। ओके let's see. रेस्टुरेन्टमा आएको अब किताब पढाइ जस्तो भइहाल्यो नि, के खाने खाने थाहा छैन हो, अब पढिरहेछ नि यिनीहरूले नि। चाहिँ आइसक्यो यहाँ सुप यस्तो के अब चाइनिजहरूले खाने। अब मेरो चाहिँ kimchi. Tomorrow you want to again here?
No, sleep.
No?
I want sleep.
पुगेछ केटीलाई, केटीलाई पुगेछ। जाँदैछौँ हामी चाहिँ होटलतिर। यस्तो चिसो छ अनि कहाँ घुम्नु मन लाग्छ हौ, काबु भयो भनेर। अचम्मको घर छ कि बाङ्गो र टिङ्गो लड्न आँटेको जस्तो। अब चाहिँ हामी होटलबाट आइसक्यो, हाम्रो कन्फर्मेसन इन्स्ट्रक्सन, हामी जाँदैछौँ। डेलिकसी रहेछ यहाँ। ल राम्रो छ कि जति साँझ साँझ पऱ्यो त्यति राम्रो राम्रो हुँदै जाँदो रहेछ यहाँ। ल ओ गाइज, हेलो डेलिकसी यहाँ रहेछ सब, यहाँबाट के के। होस्टलमा आइपुगिसक्यौँ।
आमामा छ्या, यस्तो चिसोमा को हिँड्छ हौ। ल थाक्यो मै नि त नि मेरो आधे आधे गलेर। So once again good morning. अनि आज चाहिँ हामी फर्किने दिन, आएको दिन राम्रो राम्रो भएर आयो, जाने दिनसम्म त हामी यस्तो भइसक्यो बेहाल। सो अब हामी जाने यहाँबाट चेकआउट गरेर, अनि 5 घन्टा पछाडि छ कि हाम्रो ट्रेन चाहिँ। अनि हामी चाहिँ बाहिर यताउता राउन्डिङ राउन्डिङ गर्छौँ। अनि 3 दिनको भ्लग म एकैचोटि हाल्नेछु। सो स्टे ट्युन। इस्टरको यहाँको चाडपर्व भनौँ न, इस्टरको दिन रहेछ। सबैजना पूजा गर्न जाँदैछ चर्चमा प्रे गर्नलाई। मजा आयो यार, बिहान बिहानै भ्यू हेर्दै हिँड्नलाई चाहिँ साह्रो गजबको ठाउँ छ कि। 360 भ्यू नै देखाइदिन्छु तपाईँहरूलाई ल, कति राम्रो छ भनेर। यिनीहरूले चाहिँ फोटो यस्तो राम्रो खिचिदिन्छ, मेरो चाहिँ यस्तो नराम्रो खिचिदिन्छ कि। अनि यहाँ सिकाउँदै हिँडिरहेको छु। यस्तो दामी छ नि ठाउँ चाहिँ, रमाइलो हुने भयो घाम लागेर। हेत्तेरिका, यस्तो दामी वेदर ठाउँमा वेदर खतम भएर हिजो आएर अब ठाउँ खोज्दै हिँड्दैछौँ हामी। समुद्रतिर आइपुग्यो। यहाँको घन्टीसँगै नाचिदिन्छ कि फेरि यसले चाहिँ। ल अब हामी चाहिँ यहाँ ब्याग छोडेर जाने पर भनेको चिसो भयो कि स्वेटर खोलिवरी फोटो खिचेको त। Let's go. कस्तो बवाल ठाउँ चाहिँ छ कि, तर के गर्नु र गाह्रो छ कि, अहिले गर्मी आइसकेको छैन क्या, त्यही भएर अलिक मजा आएन। रमाइला दृश्य हेर्दै हेर्दै अब समुद्रमा खेलेर फर्किँदैछौँ। चिसोले बर्बाद। स्टेसनमा आइसक्यौँ हामी, वेटिङमा छौँ। पर एउटा बसिरहेछ, म चाहिँ यहाँ एउटा खाँदैछ अनि यसलाई साथी दिँदै गरेको। ट्रेन स्टेसनमा भोक लागेर सोपोतको ट्रेन स्टेसन आएर ट्रेन कुर्दैछौँ। अनि चाहिँ हामी घर चाहिँ राति 11 बजी मात्र पुग्छौँ आज। हुन लाग्यो म हो, म त यतातिर डुल्दै आएको त सबै फ्री रहेछ सिट, अनि यता बस्दैन थालेको एक्लै। जाब आइपुगेको अवस्थामा, यस्तो अवस्थामा आइपुग्यो हामी धोबी भएर। अब बोल्ट गरेर फर्किँदैछौँ अनि घर जान्छौँ। अनि आजलाई भिडियो यस्तै भयो। भ्याकेसन लङ, होलिडे लङ भयो तर।